त्यति मात्रै। मलाई चाहिँ भगवान्ले चाहिँ मलाई साथ दिनुभएको थियो।
तपाईँलाई बिचमा खासै राम्रो फिल्म अफर आएन?
राम्रो अफर आएन, त्यही नै हो। Thank you.
तपाईँले साइन गर्नुको कारण चाहिँ लगातार म मिलन दाईको फिल्ममा हुनुपर्छ भनेर सम्झौताको हिसाबले गर्नुभएको छ भन्ने सुनेको थिएँ नि, यो पछि कुन आधारमा?
त्यो होइन, त्यो हुँदैन, किनभने अब यस्तो फिल्म राम्रो भएपछि त अभियसली अब सायद रिपिट हुन सक्छौँ हामी, केही छैन त्यो कुरा चाहिँ। मैले त्यही त पहिलेदेखि नै मेरो अब आफ्नो एउटा कुरा के छ भनेपछि अब पहिला हामी एउटा फिल्म चाहिँ जुन फिल्म गरे पनि राम्रो गरौँ, यसले बिजनेस राम्रो गरोस् भन्ने हो। सो त्योभन्दा बाहेक कुरा केही पनि भएको छैन। अब जस यो फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो।
आकाश श्रेष्ठलाई सम्झिनु न एकचोटि।
हजुर, आकाश यता,
आकाश श्रेष्ठलाई के भन्न चाहनुहुन्छ? आकाश श्रेष्ठलाई।
आकाशलाई thank you भन्छु, त्यही हो,
यस्तो क्वेसन एउटा मिलनजीले जवाब दिए पनि हुन्छ, पलजीले जवाब दिए पनि हुन्छ। चाहिँ सुदीपजी पनि यहीँ हुनुहुन्छ। ब्याचलर बन्टीलाई लिएर चाहिँ सुदीपजी पल शाहलाई अफर गर्नको लागि मुस्ताङै पुग्नु भएको थियो भन्ने तपाईँहरूकै टिमभित्रबाट सुनिएको थियो। अनमोलजीसँग तलमाथि भइसके पछाडि के भन्नुहुन्छ यसमा?
त्यही त मैले भनेको, यस्तो कुराहरू कहाँबाट आउँछ है, मलाई अचम्मै लाग्छ। त्यो सोच्दै नसोचेको, कल्पना नगर्दै नगरेको। अहिले चाहिँ मैले के गर्न थालेको छु भने जुन मैले कल्पना नगरेको कुराहरू मलाई मान्छेले सुनाउँछ र जसले भन्छ नि त्यसलाई चाहिँ मैले श्रापै दिन थालेको छु। मलाई फेरि श्राप दिइसके पछाडि त्यो मान्छे फेरि केही न केही चाहिँ हुन्छ है, हो। किन म एकदमै स्वच्छ मनले काम गर्ने मान्छे, के के कुरा सुन्छु, के के कुरा सुन्छु, तनाव भइरहेको हुन्छ, फेरि तनाव भन्ने काम हुन्छ, अनि सिम्पली श्राप दिन्छु, सकियो, त्यति हो।
श्राप दिनुहोस् न त, तपाईँको टिमभित्रको मान्छेले गरेको कुरा हो।
हो त्यही त मैले तपाईँलाई भने होइन, मतलब तपाईँलाई सुनाएँ नि त, जसले सुनायो त्यो कुरा बनाएर त्यही मान्छेलाई मैले श्राप दिएँ। भनेको मतलब मैले यदि त्यो कुरा मैले गरेको कुरा र मैले त्यो भएको कुरा हो भने मलाई पाप लाग्छ, त्यो श्रापले मलाई भेट्छ। अब गर्दै नगरेको कुरा हो भने त त्यसलाई भेट्ने भयो।
म तिनजनालाई नै एक एकवटा प्रश्न छ है। जस्तो यता सुरुमा चाहिँ यसमै मिलन सरलाई जोडिहालेँ, हिजो तिनबाटै रिलिज डेट र
जय वीर विक्रम, वीर विक्रम 2, जय वीर विक्रम 2, वीर विक्रम 2, वीर विक्रम 2।
तपाईँले थाहा छैन भनेर किन लेख्नुभयो एउटा, होइन? अनि यसको उत्तर तपाईँ आफ्नै तरिकाले दिनुहोला। र पलजी र वर्षाजीलाई चाहिँ जस्तो यो रिमेक बन्दाखेरि चाहिँ विशेष गरी बलिउडमा चाहिँ एकदमै ठुलो कम्पेरिजन हुन्छ, होइन? जस्तो माधुरी दीक्षित र ज्याक्लिनको एकदमै कम्पेरिजन भएको थियो, ज्याक्लिनजीलाई अलिकति रुचाएन भन्ने कुरा आएको थियो। यो अगाडिको र यो गीतलाई तपाईँहरूले कसरी कम्पेरिजन गर्नुहुन्छ र एज अ अडियन्सबाट कस्तो खालको एक्सपेक्ट राख्नु भएको छ त्यो पनि भन्नु।
तपाईँको क्वेसनको चाहिँ म के जवाब दिन्छु भनेदेखिलाई, जति बजारमा जे जति हल्ला आए पनि अनमोलको र मेरो राम्रो छ सम्बन्ध, फोनमा मेरो कुरा भइरहन्छ, फोनमा कुरा भएको पनि हो पनि, तर नचाहिँदो एक दुईवटा समाचारहरू आएको छ, त्यो समाचार जसले झुटो समाचार त्यसलाई पनि श्राप दिएँ।
हजुर,
चाहिँ यो हामी यो गीतभन्दा अब रिमेकमा काम गरिरहेको छौँ होइन, त्यो गीतभन्दा राम्रो गर्छौँ अथवा त्यो गीतभन्दा हामी नै सुपेरियर हुन्छौँ भन्ने हिसाबले हामीले काम गरेको होइन। हाम्रो लागि त यो एकदमै भाग्यको कुरा हो। हामीले सानोदेखि देखि आएको, डान्स गरिरहेको एउटा हुन्छ नि एकदम मन एकदम चर्चित गीतमा हामी आफूलाई देख्न पाउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ त्यो कम्पेरिजन त्यो कुराहरू भनेको हामीले गर्नु पनि मिल्दैन त्यो कुरा एज एन आर्टिस्ट चाहिँ।
Thank you so much. र अब गीत युट्युबमा छ, अब सम्पूर्ण दर्शकहरूले चाहिँ हेरिदिनुहोस्, साँचो कमेन्ट्स गरिदिनुहोस्, कस्तो भएको छ, के सुधार्नुपर्छ अझै, यसको लागि चाहिँ म सधैँ तयार छु। Thank you so much.
Thank you, Paul. Thank you. Thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। वीर विक्रम टूले सोचे अनुसारकै सफलता हासिल गर्न सकोस्। मिलन सरकारलाई धेरै धेरै बधाई। निकै राम्रो गीत।